नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्युज एन्ड भ्युजमा। मनोराज धानुक। योहो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा डेली न्युजको एनालाइसिस पोस्टमोर्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। समाजका विभिन्न घटनाक्रमहरू छन्, ती विषयलाई आज थाती राखौँ र यो देशको राष्ट्रियताको सवालमा, यो देशको सभरेन्टीको सवालमा, यो देशको चाहिँ स्वाभिमानको सवालमा आज प्रश्न खडा भएको छ। विशेष त यो नागरिकता विधेयक जो पछिल्लो समय तल्लो सदन र माथिल्लो सदन अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट यो पारित भयो र यो राष्ट्रपति कार्यालय कहाँ पुनः गएको छ। अब राष्ट्रपतिसँग रहेको 4 दिन बाँकी छ। उहाँले यो 4 दिनमा यसलाई पास गर्नुहोला, प्रमाणीकरण गर्नुहोला या उहाँले राजीनामा दिनुहोला। प्रचण्डले भन्नुभएको छ राष्ट्रपतिले राजीनामा दिनुहोस्, बाटो खोल्नुहोस्, यो देशको व्यवस्था बचाउने हो भने राष्ट्रपति आज प्रतिगमनकारी हुनु हुँदैन। यो भनिरहँदा राष्ट्रियताको सवालमा संसद, सार्वभौम संसदले के कस्तो निर्णय गर्यो, यसको छिनोफानो, यसको फैसला गर्ने अधिकार फेरि जनतामा हुनेछ। जनता यो देशको सार्वभौम हो। सार्वभौम जनताका प्रतिनिधित्वको थलो प्रतिनिधि सभा, जसलाई उहाँहरूले परिभाषित त गर्नुभयो सार्वभौम संसद, तर सार्वभौम जनता हो। यो संविधानले जनतामा निहित सार्वभौम यो संविधान हो। अब यो संविधानको त कुरा भयो, तर संविधानको धारा 113 को 4 अन्तर्गत राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्छ, त्यसको विकल्प छैन, संवैधानिक प्रावधान यही हो। तर उहाँ अन्य विकल्पको खोजीमा लागिरहनु भएको छ। तेस्रो विकल्प, एउटा प्रमाणीकरण गर्नुपर्ने, दोस्रो उहाँले राजीनामा दिनुपर्ने, तेस्रो हो राष्ट्रपतीय शासन अर्थात् सैनिक शासनको यतिखेर चर्चा सुरु भएको छ। र यो संयोग भन्ने या हेर्नु स्याल कराउनु र चाहिँ कुखुरा हराउनु यस्तै हो कि भन्ने लाग्छ। खास गरी आज मात्रै सेनापति प्रभुराम शर्माले चाहिँ सेनालाई अलर्ट गरिदिनु भएको छ, राष्ट्रिय हित र सुरक्षाको निम्ति या भनौँ प्रवर्धनको निम्ति, संरक्षणको निम्ति सेना तयार रहन उहाँले निर्देशन गर्नुभएको छ। यो के हो? पूर्व सेनाका अधिकारी या सेना चिफहरूसँग राष्ट्रपतिले गर्नुभएको छलफल, त्यसपछिको यो मुभमेन्ट र अहिले आएर चाहिँ राष्ट्रपति बडो सकसमा पर्नु भएको छ। उहाँका निम्ति निल्नु न ओखल्नु भएको छ यतिखेर, किनभने यसलाई पास गरौँ, नागरिकता विधेयक पास हुन्छ, सत्तापक्षको चाहिँ सही हुनेछ र यो चुनावमा जानेछ। झन्डै झन्डै 6 लाख मतदाताहरू या भनौँ त्यो जो तलको हुनुहुन्छ, यो अहिले जो भोटर त हुनुहुन्न तर एउटा सेन्टिमेन्ट चाहिँ जोडिनेछ, तिनले पाउनेछन्, 6 देखि 8 लाख भनिएको छ। यदि दिनु भएन, प्रमाणीकरण गर्नु भएन, एमालेका निम्ति मसला बन्नेछ। यो राजनीति एउटा स्वार्थबाट प्रेरित पनि हुनसक्छ। साँच्चीकै राष्ट्रपतिले दिएका 15वटा सुझावलाई तल्लो सदन माथिल्लो सदनले व्यवस्था गरेको छ। यो देशको संविधानको रक्षाको सार्वभौम यो देशको चाहिँ राष्ट्राध्यक्ष हुनुहुन्छ सम्माननीय राष्ट्रपतिज्यू। तर राष्ट्रपतिको अहिले आत्माले एउटा महसुस गरेको कुरा के हो भने उहाँलाई आफूलाई फिल भएको छ अपमान भएको। के मध्यरातमा गएको अध्यादेश अपमान थियो या थिएन, त्यो प्रमाणीकरण गर्नु के थियो, यसको जजमेन्ट पनि जनता, सार्वभौम जनताले गर्नेछ। तर आज राष्ट्रपतिको भूमिकालाई लिएर दलहरू बडो सशङ्कित छन्। उहाँका यी क्रियाकलापलाई हेर्दाखेरि खास गरी सत्तापक्ष के गर्ने, अब महाभियोग ल्याउँ, पास हुँदैन, संसदको आयु सकिँदैछ, 4-5 दिन बाँकी छ, 1 गतेपछि त यो सिद्धिन्छ, होइन यसलाई लम्ब्याएर जाने हो, राष्ट्रपतिले महाभियोगको फेस गर्छु भनेर बताइ पनि सक्नु भएको छ उहाँका राजनीतिक सल्लाहकारले। यसको अर्थ दुईटा विषय देखिन्छ, या राष्ट्रपति महाभियोग फेस गर्न तयार हुनुहुन्छ, उहाँ यो नागरिकता विधेयक पास गर्नुहुन्न वारकी पार, किनभने उहाँलाई थाहा छ एमालेको सहयोग बिना महाभियोग पास हुँदैन, यसले गर्दा चुनाव सर्ने सम्भावना पनि देखिन्छ। अर्कोतिर यदि यो परिस्थिति बन्यो र चौतर्फी रूपमा उहाँमाथि प्रहार हुन थाल्यो भने सेना शासन अर्थात् सैनिक शासन या राष्ट्रपतीय शासन 6 महिनाका निम्ति आफ्नो मातहतमा लिने र सैनिक शासन लागू गर्न सक्ने उहाँसँग फेसिलिटी हुन सक्छ। तर यो फेरि संविधानका बरखिलाफ हुन्छ, संविधानभन्दा माथि गएर उहाँले यी निर्णय गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। दलहरूले पनि महाभियोग फेस नगर्नु परोस् राष्ट्रपतिलाई भन्दै राजीनामा दिनुहोस् भन्ने उहाँले दबाब सिर्जना गर्नुभएको छ। जस्तो राष्ट्रपति जस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई तत्कालीन रूपमा राजीनामा दिनुहोस् भन्ने प्रेसर थियो, तर उहाँले म महाभियोग फेस गर्छु भन्नुभयो, फेस गरिरहनु भएको छ। अब राष्ट्रपति कहाँ चाहिँ यो हतौडा हान्नेवाला हुनुहुन्छ अब प्रचण्ड। आज यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। राष्ट्रपति बडो सकसमा हुनुहुन्छ, प्रमाणीकरण गर्ने, राजीनामा दिने या भनौँ उहाँ महाभियोग फेस गर्ने या सैनिक शासन लागू गर्ने, यिनै विषयमा आज तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ।
15 बुँदे सन्देशसहित फिर्ता पठाएको नागरिकता विधेयकलाई संसदका दुवै सदनले फेरि हुबहु पारित गर्दै पठाएपछि अब राष्ट्रपति विद्यादेवी भण्डारी सामु कानुनत दुई विकल्प छन् र ती दुवै विकल्प उनीमाथि प्रतिउत्पादक हुने देखिन्छ। एउटा विकल्प तोकिएको समयसीमा असोज 3 सम्म विधेयकलाई प्रमाणीकरण गर्ने र अर्को विकल्प राजीनामा दिएर नागरिकता विधेयकको दलदलबाट उम्किने। तर दुवै विकल्पभन्दा फरक सोच्न थालेपछि राष्ट्रपतिलाई सङ्कट परेको छ।
तीनटा विकल्प छ।
जस्तै?
एउटा त संविधान त उहाँ बाध्य हुनुहुन्छ प्रमाणीकरण गर्न, किनभने दोस्रो पटक आएको हो। दोस्रो, उहाँ नैतिक बन्धनमा पर्नुभयो। उहाँ आफैले 15 बुँदा किटेर पठाउनु भएको सन्देश संसदले, प्रतिनिधि सभा र राष्ट्रिय सभाले पूर्णतः उपेक्षा गर्यो। त्यसैले उहाँले नैतिकताको आधारमा राजीनामा गर्नुपर्छ, प्रमाणीकरण गर्नु हुँदैन। र तेस्रो विकल्प भनेको संवैधानिक व्यवस्था अस्पष्ट छ। सर्वोच्च गएर यो संवैधानिक व्यवस्था अस्पष्ट भयो, मैले पठाएको सन्देश, मैले पठाएको 15 बुँदामा संसद छलफल गर्नु पर्छ कि पर्दैन थियो? अब संविधानमा त्यो कुरा किट्न पर्यो।
विधेयकलाई जस्ताको तस्तै पारित गर्दा पहिलो पटक आफैले फर्काएर फेरि त्यही व्यवस्था सहित प्रमाणीकरण गर्नुले राष्ट्रपतिमाथि पनि प्रश्न उठ्नेछ। आजसम्म अल्झाएर राख्नुको कारणबारे जनतालाई जवाब दिनुपर्ने हुन सक्छ। सजिलो सुविधा सहितको विकल्प यही भए पनि विधेयक प्रमाणीकरण स्वयं राष्ट्रपतिको रोजाइ पनि होइन। यसै कारण सङ्कटमा फँसेकी उनी धेरै थरीका धेरै खाले मानिसहरूसँग परामर्शमा छिन्। तर विधेयकलाई प्रमाणीकरण नगरी दोस्रो पटक फर्काउन संविधानले सुविधा दिएको छैन। संविधानमै नभएको अधिकार प्रयोग गर्दा संविधान संरक्षकको भूमिकामा रहेकी राष्ट्रपतिमाथि यिनै गठबन्धनधारी दलहरूले प्रश्न उठाउनेछन् र विषय महाभियोगसम्म जान सक्छ। त्यसकारण अर्को सजिलो विकल्प राजीनामा बनेको छ। अब राष्ट्रपतिलाई विधेयक प्रमाणीकरण गर्न मन नभए राजीनामा दिने सुविधा छ, जसको आवश्यकता सत्ता गठबन्धनमा आबद्ध दलहरूले समेत औँल्याएका छन्। शुक्रबार पोखरा विमानस्थलमा पत्रकारसँग बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमाणीकरण गर्न मन नभए राजीनामा दिन सक्ने विकल्प समेत उल्लेख गरेका थिए।
त मैले केही दिन अगाडि राष्ट्रपतिसँग भेटेर कुरा गर्दा उहाँ चाहिँ यो विषयलाई अलि चाहिँ ठुलै पोलिटिकल विषय बनाउने मुडमा भएकै देखेको थिएँ मैले। त्यसकारण नगर्ने सम्भावना पनि छ। त्यसो भयो भने एउटा कुरा त अदालतमा जान्छ इस्यु चाहिँ, र अदालतको फैसला पछि त्यो अगाडि जान्छ। दोस्रो चाहिँ उहाँले रिजाइनेसन दिने, मैले त राष्ट्रपतिजीलाई भनेको पनि थिएँ, यदि तपाईँले दोस्रो पटक पनि प्रमाणीकरण गर्नु भएन भने या त राजीनामा दिनुपर्ने स्थिति आउँछ या अदालतमा जान्छ। त्यस कारण यो दुईटा चाहिँ हुन सक्छ।
राष्ट्रपतिले राजीनामा दिँदैमा विधेयक रोकिने छैन, बरु सभामुखले पुनः प्रमाणित गरी उपराष्ट्रपति समक्ष पठाउनेछन् र 15 दिनभित्र पारित हुनेछ। फलत राजीनामा दिने राष्ट्रपतिको विकल्प भाग्नु मात्रै हुनेछ, समाधान हुने छैन। बरु राजनैतिक दलहरूले यसैलाई राजनैतिक विषय बनाएर राष्ट्रपतिका नाममा टकराव चर्काउनेछन्। किनकि अहिले माओवादी अध्यक्ष प्रचण्डले राष्ट्रपतिलाई राजीनामाको विकल्प सुझाएका बेला एमाले अध्यक्ष ओलीले प्रचण्डले माग्दैमा राजीनामा नआउने बताएका छन्।
यदि राष्ट्रपतिको पद कुनै कारणवश बीचमा रिक्त भयो भने त्यसको उपराष्ट्रपतिले राष्ट्रपतिको कार्यभार चलाउँदैन, अर्कै ढङ्गले राष्ट्रपतिको कार्यभार सञ्चालन गर्ने व्यवस्था गरिएको छ।
यता जानकारहरूले तेस्रो विकल्प पनि अघि सारेका छन्। गम्भीर राष्ट्रियतासँग जोडेर पुनर्विचारका लागि फिर्ता पठाएको विधेयक पुनर्विचार नै नगरेपछि संसदले नै संविधानको धारा 113 को 3 उल्लङ्घन गरेको ठहर गर्दै राष्ट्रपतिले सर्वोच्चसँग राय सुझाव माग गर्ने, तर संविधानविदहरू सर्वोच्चसँग राय सुझाव माग्ने सुविधा राष्ट्रपतिलाई नभएको बताउँछन्। यदि मागि नै हाले पनि प्रधान न्यायाधीश प्रकरणमाथि छानबिन भइरहेका बेला गठबन्धनले महाभियोगसँग विधेयक साट्न सक्ने शङ्का गरिएको छ। यता मङ्सिर 4 मा निर्वाचन तय भएकाले असोज 1 गते संसद अन्त्य हुने र संसद अन्त्य भएपछि राष्ट्रपतिको झन्झट पनि सकिने विश्लेषण भइरहेका छन्। तर संसद अन्त्यको विषयलाई नागरिकता विधेयकको स्वार्थसँग जोडेर गठबन्धनले होल गरिरहेको छ। अब राष्ट्रपतिकै आगामी कदमलाई हेरेर सरकारले संसदको आयु तय गर्ने देखिएपछि यहाँ पनि राष्ट्रपति सङ्कटमा फँसेकी छन्। झन नागरिकता विधेयक रोक्न राष्ट्रपतिले बढाएको सक्रियतालाई देखेर सडकमा सत्ताधारी दलकै भातृ सङ्गठनहरूले पुतला दहन गरिरहेका छन्, जसले निर्णयमा पुग्नै पर्ने दबाव राष्ट्रपतिलाई दिएको छ।
पिक्चर देख्नुभयो होला, राष्ट्रपतिको विरोध यतिखेर नेपाल विद्यार्थी सङ्घले चाहिँ पुतला दहन गरेको छ। त्रिचन्द्र कलेजमा आज प्रहरी र नेपाल विद्यार्थीका चाहिँ नेपाल विद्यार्थी सङ्घका विद्यार्थीबीच झडप भयो। वास्तवमै देशमा नागरिकता विधेयक बडो पेचिलो बनेको छ। एमाले यसलाई सशक्त रूपमा चुनावी मोर्चा या मुद्दा बनाउने देखिन्छ। त सत्तापक्ष कुनै पनि हालतमा चाहिँ राष्ट्रपतिबाट यसलाई प्रमाणीकरण गर्ने, सके प्रमाणीकरण होस्, नभए राजीनामा दिनुहोस्, नभए महाभियोग ल्याउन सक्ने प्रबल सम्भावना छ। महाभियोग ल्याए चुनाव सर्यो, यो परिस्थिति छ। यसै विषयमा तपाईँहरूका विचार लिँदैछौँ। राष्ट्रपतिसँग अब विकल्प रहेको भनेको दुईटा विकल्प, उहाँले या त राजीनामा दिनुपर्छ या त उहाँले महाभियोग फेस गर्नुपर्छ, या उहाँले प्रमाणीकरण गर्ने कि नगर्ने। त अब प्रमाणीकरण गर्ने छाँटगाँठ चाहिँ राष्ट्रपतिको देखिँदैन, यो ठोकुवा गरेर भन्न सकिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो।
हजुर नवराज सर नमस्कार, म खड्का पौडेल बुढानीलकण्ठ। हजुर
ल पौडेल सर, अब राष्ट्रपतिसँग दुईटा विकल्पहरू हो, या त प्रमाणीकरण गर्नुपर्ने भयो या त उहाँले कुर्ची छोड्नुपर्ने भयो, प्रचण्डको प्रस्ताव, सत्ता गठबन्धनको प्रस्ताव। यदि होइन भने उहाँले महाभियोग फेस गर्नुपर्नेछ। के लाग्छ राष्ट्रपतिको अडानलाई तपाईँ स्वाभाविक अस्वाभाविक या यो कानुनभन्दा माथि गएर राष्ट्रपतिले आफ्नो हातमा चाहिँ देशलाई लिन खोजिरहनु भएको छ, के हो खास?
अब यो खास चाहिँ तपाईँ हामी सबै नेपालीले यसरी बुझ्नुपर्छ। अब राष्ट्रपतिले हुन्छ वा हुन्न, राय सल्लाह गर्न पाउने कि नपाउने। अब राष्ट्रपति भनेको यो देशको गरिमामय पद, सबभन्दा उच्च पद हो। राष्ट्रलाई हानि हुने कि नोक्सानी हुने मेरो आफ्नो ख्यालमा है। अब राष्ट्रपति भनेको गरिमामय पद, अब उसको मान्यता नहुने, राष्ट्रपतिको अपमान हुने। अब यो अदालतले टाँस गरेको जुन गठबन्धन भन्छन्, हारेका मान्छे नि त्यहाँ बटुलिया छ, जेलमा बसेका मान्छे नि बटुलिया छ। अब त्यसको दबाबमा गुन्डागर्दी, रोडमा विरोध, उसको पुत्ला जलाउने, यो कहाँसम्म नीति हो, कस्तो नीति हो, यो आम नेपाली जनताले मूल्याङ्कन गर्नुपर्छ। र राष्ट्रपतिज्यूलाई सुझाव, एउटा राष्ट्रपतिको दायित्व के हो? वास्तविक अपमान त्यस्तो एउटा टाँस गरिएका बटुलिएका छरिएका व्यक्तिले गठबन्धन गरेर दबाब गर्छ भने कारवाही गर्नु सक्नुपर्छ। कारवाही गर्ने के? अब म भनिदिन्छु, राष्ट्रपतिज्यूले अब एउटा भनौँ न एउटा नारीको अपमान, नारी एउटा राष्ट्रपति नेपालको, उहाँको इज्जत, आम नेपाली नारीको इज्जत राख्नलाई उनीहरूलाई कारवाही गर्न सक्नुपर्छ, हरेस खान हुँदैन। अनि अर्को कुरा, हामीले म्यानमारको बहुमतले पाएको आङ सान सुचीको एउटा सानो एउटा टच बनाउन लागि उनको सैनिकले हस्तक्षेप गरे, त्यहाँको राजाले लगाएर ती कुरा बुझ्नुपर्छ राष्ट्रपति। अनि नेपाली नारीको सम्मान, नारी भने के हो? एउटा माता। अब यसलाई उहाँले बुझ्न हुन्छ हुँदैन, नेपाली सम्पूर्ण नागरिकहरूले यो बुझ्नुपर्छ। के हो नागरिक विधेयक भने? के हो यहाँ हामीले नागरिक पाएको छैनौँ, हाम्रा छोरा नातिले पाएका छैन। सिधै चाहिने गाविसमा एउटा सिफारिस लिएर गयो भने कुन जिल्लाको कुन ठाउँको सिटी हो के हो, कसले दिने नागरिकता? दिएको छैन। के नागरिकता बन्द छ? अब यसलाई सम्पूर्ण नेपालीले बुझ्न पर्यो। राष्ट्रपति हरेसम्यान खानु भएन। म्यानमारका गतिविधि ती सैनिकहरू के हेरेको छ? त्यो सैनिकहरूले पनि बुझ्न पर्यो नेपाली सेना हो भने।
होइन, आज राष्ट्र यो के अरे खास गरी सेना।
यहाँ गठबन्धन गरेर नेपाललाई एउटा नेपालमा एउटा के अरे युद्धस्थल बनाउनु भएन। नेपाली सेना के हेरेर बसेको छ? कतिवटा गल्ती भयो यो गठबन्धन नेपालले के अरे अदालतले टाँस गरेर घुस खुवाएर बनेका सरकार।
हस्,
यसलाई चाहिँ नेपाली जनता, नेपाली सेना, पुलिस, सम्पूर्ण नेपालीले बुझ्नु पर्यो भन्न चाहन्छु। हजुर नमस्कार।
धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। खास गरी नागरिकता विधेयक बडो यो भनिन्छ, हेर्नुहोस्, यो हलो अड्काउने गोरु चुट्ने काम भयो। यो न अगाडि जान्छ न पछाडि जान्छ। राष्ट्रपतिले अड्काएर राखिदिनु भयो।
सडकमा विद्यार्थी सङ्गठनका नेताहरू दौड्न थाले, अब नारा जुलुस राखे जुलुस निकाल्न थाले, पुतला दहन सुरु भएको छ। यसले उग्रता रूप लिने देखिन्छ, उग्र रूप लिन्छ होला, अब दिनौँ हेरौँ, किनभने सत्ता पक्षका नेता कार्यकर्ताहरू एकपछि अर्को गरी चाहिँ सडकमा उत्रिन थालेका छन्, एकपछि अर्को गरी राष्ट्रपतिमाथि चाहिँ धावा बोल्न थालेका छन्। एमालेका नेता कार्यकर्ता भने राष्ट्रपतिको बचाउ गरिरहनु भएको छ। कारण राष्ट्रपति एमाले कोटाबाट हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। सत्ता पक्ष त्यसको स्वार्थ लिनमा छ कि हाम्रो मान्छे भइदिएको भए, किनभने उपराष्ट्रपति माओवादीबाट हुनुहुन्थ्यो। यो सबैको पछाडि एउटै दाउपेच के देखिन्छ, राजनीति अभिष्ट पुरा गर्ने एउटा हतियारको रूपमा चाहिँ राष्ट्रपति संस्था नपरोस्, मेरो आग्रह छ। राष्ट्रपतिज्यूले गर्न सक्ने संवैधानिक प्रावधान भनेको उहाँले पास गर्नै पर्छ। संविधानको धारा 113 को 4 अन्तर्गत उहाँसँग विकल्प देखिन्न, तर उहाँ संविधानभन्दा बाहिर गएर जुन विकल्प खोज्दै हुनुहुन्छ यसले संविधानमाथि प्रहार हुनेछ, यो व्यवस्थामाथि प्रहार गर्ने शक्तिलाई मलजल गर्नेछ। तसर्थ यो व्यवस्थाका पक्षमा राष्ट्रपति हो या होइन, यो अग्नि परीक्षा यतिखेर राष्ट्रपति कहाँ बल छ। नागरिकता विधेयक संविधान त सार्वभौम संसदले पास गरेको यो विधेयक पास प्रमाणीकरण गर्नुको विकल्प राष्ट्रपतिसँग छैन, तर उहाँसँग अल्टरनेटिभ उहाँले चाहनुभयो संविधानभन्दा बाहिर गएर भने उहाँसँग रहेका दुईटा विकल्प छन्, मैले भनि पनि सकेँ। एउटा विकल्प उहाँले राजीनामा दिन सक्नुहुन्छ, दोस्रो विकल्प कुनै न कुनै कानुन या धारालाई टेकेर अदालत लग्ने, नभए सैनिक शासन लागू गर्ने। यो दुईटा विकल्प उहाँसँग, अरू छैन। अब कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर नमस्कार।
नमस्ते, यहाँलाई स्वागत छ। अब राष्ट्रपति त सकसमा पर्नुभयो, प्रचण्ड लगायत सत्ता गठबन्धन राजीनामा माग गर्दै सडकमा विद्यार्थी सङ्गठन, नेपाल विद्यार्थी सङ्घ, नेपाली कङ्ग्रेसको भातृ सङ्गठन सडकमा आइसकेको छ, राष्ट्रपतिको पुतला दहन भएको छ, राष्ट्रपति यो अडान लिएर बसिरहनु भएको छ, नागरिकता विधेयक म पास गर्दिनँ। अब के हुन्छ, उहाँले राजीनामा दिने कि महाभियोग फेस गर्ने कि सैनिक शासन लागू गर्ने?
यो देशमा नि हजुर, यो हाम्रो नेपालमा नि जुन मान्छेले सोचेको हुँदैन नि हजुर, त्यो कुरा मात्रै भइरहेछ।
हजुर।
राष्ट्रपति भनेको हजुर एउटा देशको राष्ट्र प्रमुख हो होइन, त्यसमा पनि हजुरको जेन्ट्स र लेडिजमा फरक छ, कुरो धेरै फरक हुन्छ। एउटा राष्ट्र प्रमुखज्यू हुनुहुन्छ उहाँ, आज उहाँको पुतला जुन दहन गर्नुभयो, डढाउनु भयो, यस्तै चाहिँ पार्टीको मान्छेले देशमा धेरै किसिमको समस्या छ, धेरै समस्या छ, त्यो समस्यालाई नहेर्ने, आफ्नो भोट बटल्नुलाई चाहिँ एउटा नागरिकता विधेयक गर्ने, राष्ट्रपतिले स्वीकृति गरे पनि यो चुनावपछि तपाईँको अदालतमा एउटा मुद्दा निवेदन हालेर त्यो नागरिकता विधेयक सिधेयक केही पास हुनेवाला छैन। यो भजाइ भजाइका खाने कुरो हो। यो सुरुवात हजुरको अढाई अढाई वर्षमा सुरु भयो, नभए यो देश यो मोडमा जाने थिएन। एउटा त ठुलो घटना त्यो अढाई अढाई वर्षले खायो। अब ठुलो दुर्घटना कहाँ छ भन्नुहुन्छ भनेदेखि यो प्रधानमन्त्रीको कुर्सी चाहिँ 7 पटक बनाऊ भन्ने दाउमा छ। यो पार्टी जहाँसुकै जाओस्, यो देश जहाँसुकै जाओस् होइन, यो अरू नेता जहाँसुकै जाओस्, त्योदेखि सरोकार छैन। मात्रै के छ, प्रधानमन्त्रीको कुर्सी के गरी पड्काउने, एउटा त्यो सोच छ। अनि अर्को डुबेको पार्टी चाहिँ त्यो कागले चोच हान्छ नि जे कुरोमा पनि, उता पनि चोच हान्ने, उता पनि चोच हान्ने, अनि सभासद के गरी आफ्नो बढाउने, त्यो चोच हान्ने मात्रै काम छ, अरू काम त छैन। र अर्को कुरो महत्त्वपूर्ण के छ भन्नुहुन्छ भनेदेखि अब सभामुख एउटा पार्टीको, उपसभामुख एउटा पार्टीको, राष्ट्रपति एउटा पार्टीको, अदालतमा एउटा पार्टीको न्यायाधीश होइन, आर्मीमा एउटा पार्टीको, पुलिसमा एउटा पार्टीको। र यो सबभन्दा घातक कुरो के छ भन्नुहुन्छ भनेदेखि यो संविधान यो देशमा चल्दैन। यो जुन अहिले संविधान जुन बनेको छ
त्यही त, संविधान तह त जाने हो भने त उहाँले पास गर्नै पर्छ, यसलाई प्रमाणीकरण गर्नै पर्छ, तर संविधानभन्दा बाहिर जान खोज्दै हुनुहुन्छ राष्ट्रपति, ठिक हो कि गलत हो?
होइन, सुन्नुहोस् न हजुर, संविधान भन्दा जुन बाहिर जुन भन्नुहुन्छ नि हजुर, संविधानको भित्रमा के छ? एउटा सभामुख र उपसभामुख दुइटै एउटै पार्टीको भएन, गठबन्धन भएपछि एउटै पार्टीको भएन, त्यहाँ कहाँ गयो संविधान? त्यो संविधान भयो।
होइन, निर्वाचन आयोगमा त फरक दल छ नि त, यसलाई व्याख्या गलत नगरौँ, व्याख्या गलत नगरौँ, व्याख्या गलत नगरौँ, व्याख्या गलत नगरौँ।
सिट बाँडफाँड जुन गर्ने कुरो छ, जनताले गर्ने कि पार्टीले गर्ने? पार्टीले गर्ने बाँडफाँड।
निर्वाचन आयोगमा फरक दल उहाँहरू हुनुहुन्छ, उहाँहरूको संसदमा पनि त्यही छ, संसदमा जसको सङ्ख्या जस्तो छ त्यही हो।
एउटा अदालतबाट जुन हजुरको आदेश भएर जुन सरकार बनेको छ, के जनताले बनाएको सरकार हो त्यो? त्यो कहाँ गयो संविधान, कहाँ गयो?
आउँदैछ नि त, मङ्सिर 4 गते आउँदैछ। यसको हिसाब किताब त जनताले गर्ने हो।
सबभन्दा बेटर के हुन्छ भने नि हजुर,
मङ्सिर 4 गते जनताले यो सबै घटनाक्रमको विश्लेषण गर्नुहोस्, कसलाई मत दिने गर्नुहोस्। तर राष्ट्रपति जुन अहिले क्रियाकलाप गर्दै हुनुहुन्छ यसप्रति सत्ता गठबन्धनको आपत्ति छ र यो परिस्थितिबाट जाँदाखेरि भोलि गलत ट्र्याकमा गलत ड्रेल भयो भने देशको संविधान पनि जाने, व्यवस्था उल्टिने सम्भावना प्रबल देखिन्छ। के भन्नुहुन्छ यो विषयमा?
यो हजुर एउटा दुईटा कुरो छ। दुईटा कुरो के छ भने नि हजुर, अहिले जुन सर्वोच्चको श्रीमानज्यू हुनुहुन्छ नि राणाज्यू, के उहाँलाई त्यो गरेको त्यो सही हो? यो संविधानले दिएको कुरो हो? पावर छ, 2/3 छ यो सरकारको शक्ति, 2/3 त छैन होइन। एउटै गल्ती त्यो राणाजीको प्रधान न्यायाधीशको के छ भने नि हजुर, उहाँ भोलि कुर्सीमा फर्किनुहुन्छ, तर उहाँले एउटा काम गर्नुहुन्छ, राणा हटाएर दाहाल बनाइदेओस्, कोइराला बनाइदेओस्, उपाध्याय बनाइदेओस् होइन। यो यस्तो यस्तो चाहिँ राणा चाहिँ हटाएर त्यो गर्ने हो भनेदेखि उहाँ सर्लक्क फर्केर जानुहुन्छ। यो देशमा त्यही भएको हो, अरू के होइन। राणा हटाइदिएर घिमिरे, पोखरेल के के छ, कोइराला छ, दाहाल छ, के के छ, त्यो जोड दिएपछि उहाँ सर्लक्क फर्केर जानुहुन्छ। यो भएकै त्यही हो यो देशमा, अरू केही भएको होइन। र राष्ट्रपतिज्यूले सर्लक्क अब धेरै टानटुन गरेपछि राजालाई जिम्मा लगाइदिनुपर्छ, आर्मीलाई जिम्मा लगाएर दिनुपर्छ, सब सेन्टर पोइन्टमा आइहाल्छ। यो अर्को विकल्प छैन हजुर, त्यति हो हजुर।
हस्, यहाँलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। संविधान भनिन्छ, हेर्नुहोस्, रगत पसिनाको बलिदानबाट प्राप्त भएको यो संविधान हो। यो संविधान आज कसैको लहर र कसैको चाहिँ बलजबस्तीले चाहिँ संविधान मिच्ने अधिकार या परिस्थिति बन्यो र प्रयत्न भयो भने यो देश फेरि एकपटक सङ्घर्षमा जानेछ र फेरि सङ्घर्ष गर्नुपर्नेछ। सैनिक शासन लागू भयो, 6 महिना त उहाँहरूले अल्टरनेटिभली एउटा सैनिक शासन सङ्कटकाल लागू गर्न सक्ने परिस्थिति हुनसक्छ, राष्ट्रपतीय शासन लागू हुनसक्छ। त्यो अल्टरनेटिभ अहिले नसोचौँ। अहिले सोच्ने दुईटा विकल्प हो, या उहाँले प्रमाणीकरण गर्नुपर्छ संविधान त 113को 4 अन्तर्गत, होइन भने उहाँले राजीनामा दिनुपर्छ, यही विषय छ, नभए महाभियोग। यसको पछाडि एउटा अर्थ हुनसक्छ। हेर्नुहोस्, म अब तपाईँहरूलाई अलिकति क्लियर बताउँछु। यो तर्साउने कहिलेकाहीँ समाजमा देखिन्छ, हेर्नु, कसलाई कुट्ने कसलाई तर्साउने भनिन्छ नि, यस्तै हो। यो के हो यसको पछाडिको एउटा कारण भने अब एमाले राणा विरुद्धको महाभियोग नसघाउने अवस्था देखियो भने राष्ट्रपतिमाथि पनि महाभियोग ठोक्न सक्छ अहिलेको वर्तमान गठबन्धनले। यसका निम्ति पनि एमालेलाई तर्साउनका निम्ति भए पनि अब यो परिस्थिति आउन सक्छ। हेर्नुहोस्, राजीनामा दिने या राणाको महाभियोग पास गर्ने, एकातिर यो छँदैछ, यो त अब यत्तिकै रहे पनि चुनावपछि नयाँ सरकार आए पनि त्यसले चाहिँ फेरि नयाँ तरिकाले यो नागरिकता विधेयकलाई संसदमा टेबल गरेर बहस गर्न सक्छ। त्यो परिस्थिति अप्सनका विषयहरू। तर राष्ट्रपतिसँग त दुईटा विकल्प छ, मैले भनिहालेँ, या त प्रमाणीकरण गर्नुपर्छ या त उहाँले बाटो प्रशस्त गर्नुपर्छ, यही हो अब अप्सन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्ते, म गोविन्द नेवाला बोल्दैछु।
ल गोविन्दजी, अब नेपाली कङ्ग्रेसको भातृ सङ्गठन सडकमा आयो, आज पुतला दहन भएको छ, राष्ट्रपतिमाथि चौतर्फी दबाव, प्रचण्ड लगायतका नेताहरूले भन्नुभएको छ उहाँले राजीनामा दिएर अब बाटो खोल्नुपर्छ, संविधान मिच्ने अधिकार राष्ट्रपतिलाई छैन भनिरहनु भएको छ उहाँहरू। अब तपाईँ भन्नुहोस्, राष्ट्रपतिको यो लहर एमालेको इसारामा हो या उहाँ स्वयं यो संविधानभन्दा माथि बन्न खोज्दै हुनुहुन्छ, या उहाँले बाटो प्रशस्त गरेर अब जाने या सैनिक शासन लागू गर्ने, के हो उहाँको रणनीति, के होला?
अब हामीले यसरी बुझ्नुपर्छ, राष्ट्रपतिज्यू भनेको नेपाली आम नेपाली जनताको उच्च पद र त्यहाँ बस्नु भएको छ, सम्पूर्ण नेपाली जनताको भावना बुझ्नु भएको छ। उहाँले कुनै पनि टिका लगाएर बनेको सरकारको भावनामा चल्नुहुन्न, राजीनामा दिनुहुन्न, प्रमाण पनि गर्नुहुन्न। उहाँ कुर्सीमा बसिरहनुहुन्छ। उहाँले चाहनुभयो भने यी जति के अरे राष्ट्रपतिसँग नियुक्त गरेका छन् उनीहरूलाई जेल हाल्नुपर्छ। हाम्रो आवाज यो छ। अब किन त्यसो भने यो अहिलेको गठबन्धन कुन संविधानभन्दा माथि हो कि तल हो? के अरे
त्यसो भए त यो संसदहरूको के काम रह्यो त? सांसद किन चाहिए? संसदले पास गरेको विधेयकलाई किन राष्ट्रपतिले पठाइरहनु पर्यो? किन चाहिँ यो संसद राखिरहने? त्यसो भए यिनलाई पनि हटाइदिए भइहाल्यो नि, होइन?
यो कुरालाई म भन्छु, यो कुरा मैले बुझेअनुसार प्रधान न्यायाधीश सर्वोच्चबाट तोकिएको अहिलेसम्म इतिहासमा कसैले सत्ता चलाएको छ? प्रधान न्यायाधीशले प्रधानमन्त्री बनाउने हो, कानुन के अदालत किन चाहियो त्यसो भए? यो केही जङ्गलबाट आतङ्क फैलाएर आउने यी आफ्नो स्वार्थको लागि गर्ने व्यक्तिहरू मिलेका छन् होइन। आफू कुर्सीमा बसिरहँ, आफूले गरेका हरकतहरू चाहिँ बाहिर आउँछन् र हामी जेलमा जान्छौँ भन्ने मनस्थितिले छटपटिएर राष्ट्रपति देशको जनताको भावनाअनुसार बस्नु भएको छ।
भने उहाँले प्रमाणीकरण नगर्ने, उहाँले अदालत पठाइदिने सम्भावना छ भनेर त भन्दै हुनुहुन्छ, तर त्यो फेसिलिटी छैन भन्ने कुराहरू पनि विज्ञहरूले बताउँछन्।
संविधान
राष्ट्रपतिले अब गर्ने चाहिँ के, तपाईँको सुझाव के छ? राष्ट्रपतिले गर्ने अप्सन भनेको या त प्रमाणीकरण गर्ने, संविधान पालना गर्ने भने संविधानको धारा 113 को 4 कन्फर्म गर्नै पर्छ। होइन, उहाँलाई लाग्यो म होइन, मेरो अपमान भयो, म यो गर्दिनँ, म माथि अपमान भयो, उहाँले राजीनामा दिने। थर्ड अप्सन भनेको उहाँसँग रहेको या त कानुनविदहरूलाई सल्लाह लिएर सर्वोच्च पठाउने, नभए उहाँले आफ्नो हातमा चाहिँ सत्ता लिने, के हुन सक्छ ल भन्नुहोस्?
होइन, अन्तिममा उहाँले अब राजीनामा त दिनुहुन्न हाम्रो बुझाइमा, र दिनु पनि हुँदैन।
अनि महाभियोग फेस गर्न तयार हुनुहुन्छ त?
यदि राजीनामा दिनुभयो भने यी केही अहिलेका यी के अरे सत्ताधारी भनौँ, यो सत्ता त होइन, उनीहरू कुर्सीको लोलो यी व्यक्तिहरूले देश बेच्छन्। त्यसले गर्दा देश बचाउनलाई राष्ट्रपतिले कानुनविदहरूसँग सरसल्लाह पनि गर्नुपर्छ र जानुपर्छ भने अदालत जानुपर्छ। अदालत पनि यिनीहरूले किनिसकेको छ, तर भोलिको चुनाव भयो भने यिनीहरूको झ्याङ्ग्रो ठोकिएको छ। भोलिको सरकारले हाम्रो परिस्थिति कहाँ पुग्छ, हामी नेपालमा बस्ने स्थिति हुँदैन।
सकेसम्म यो भाँडभुँडी गरेर हामी नै टिकिरहौँ भन्ने मनस्थितिले गर्दा राष्ट्रपतिमाथि पनि यिनीहरू खनिया छ। उनीहरूको अधिकार छैन। राष्ट्रपति चाहनुभयो भने भोलि उनीहरूलाई हत्केडी लाउने अधिकार छ अहिले देशमा, किनभने जनताको भावना अनुसार उहाँले काम गर्नुभएको छ। के काम गर्नुभयो त होइन? गठबन्धन बसेर के काम गर्नुभयो राष्ट्रपति?
तर सत्ता गठबन्धनको नेताहरूले के भन्नुहुन्छ भने एमाले या ओलीले चाहिँ 12 बजे राति पनि पुर्याउँदा उहाँले प्रमाणीकरण गर्ने, अहिले सत्ता गठबन्धनले त्यही डिटो है, फेरि अध्ययन गर्नु होला तपाईँ, मैले बोलेको कुरा गलत होइन, फेरि त्यही विधेयक चाहिँ आज फरक चाहिँ कसरी हुन्छ?
उहाँले
झन् अझ त संसदबाट गएर पास गरेर लग्यो त बहुमतले, हिजो त आफूलाई व्यक्तिलाई मन लाग्यो क्याबिनेटबाट पास गरेर लग्नु भएन त केपी शर्मा ओली प्रधानमन्त्री हुँदा, अनि चाहिँ यो विभेद किन, एमालेको ट्याग एउटा रबर स्ट्याम्प किन, प्रश्न यहाँनिर हो क्या?
तपाईँ पोइन्टमा आउनुभयो। हिजो नेपाली जनताले अब अत्याचार भए या भएन त्यो जनताले बुझेका छन्। यिनीहरूको यो गठबन्धन, यिनीहरू कुर्सीको लागि यिनीहरू लड्न थालिसकेपछि तालो जनादेशमा जाउँ न त, जसले जनताले विश्वास गर्छन् त्यही जाउँ होइन, सरकार बसौँ, स्वतन्त्र जनतालाई अधिकार दिउँ भनेर त संसद विघटन गरेको होइन। यो जनताले बुझेका छन् नि। अहिले के पायो त? ल संसद बिउत्यो, के पायो अहिले? नेपाली जनताले के अरे भूमि बेचिया छन् होइन, नागरिकता बेचिया छ। नेपाली जनताहरू चाहिँ अब आफै नेपाली हुँ भनेर बस्ने स्थिति छैन होइन, विदेशी भित्र खोज्दैछन्, उनीहरूले अगोट सम्पत्ति कमाएर यो देख्न रहेछ नि त, देखिएन र। त्यसले गर्दा नेपाली जनता बुझेका छन् नेकपा एमाले सही रहेछ, नेपालमा उयो हुनुपर्छ, यी भनेर कुर्सी र आफ्नो परिवारको लागि आएका रहेछन्। राष्ट्रपति छुन पाइँदैन, उनीहरू नियमसम्म अनुसार चाहिँ चल्नुपर्छ, होइन भने यिनीहरूलाई हत्कडी लाउनै पर्छ राष्ट्रपति अगाडि।
हस्, thank you so much Govindji, धेरै धेरै धन्यवाद। खास गरी राष्ट्रपति माथि चौतर्फी दबाव छ, उहाँ आफै पनि विभिन्न परामर्श छलफल कानुनविददेखि लिएर राजनीतिक दल, सेनाका पूर्व अधिकारी, पूर्व पदाधिकारी या भनौँ विभिन्न व्यक्तित्वसँग छलफल परामर्शको लगभग लगभग सकिएको छ। अब उहाँका निम्ति 4-5 दिन बाँकी छ, किनभने 1-2 गते उहाँले प्रमाणीकरण गर्नै पर्छ। अनि प्रमाणीकरण नगर्ने भने यो समय ढल्किन्छ, अर्थात् 15 दिनले उहाँले पाउने फेसिलिटी हो, त्यो भित्र उहाँले डिसिजन दिनै पर्छ। उहाँले पेन्डिङ राख्ने हो भने धेरैले भन्छन् यसलाई दराजमा थन्क्याइदिनुपर्छ, त्यो गर्दा सडकमा आधी बेरी आउला, त्यो पनि देखिन्छ, किनभने सरकारले महाभियोग ठोक्न सक्छ, महाभियोग राख्न सक्छ, सदनमा महाभियोग दर्ता गर्न सक्छ, समय अत्यन्तै कम छ, प्रेसर क्रिएट हुँदैछ, राजीनामाको माग समेत आएको छ, यदि हो भने उहाँले राजीनामा दिनुपर्छ। अब यी सबै विषयवस्तु र प्रसङ्ग हेर्दाखेरि राष्ट्रपति सितिमिति ब्याक हुने अवस्था देखिन्न। कोही हुनुहुन्छ हाम्रो लाइनमा सेकेन्ड लास्ट कलर, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते हजुर,
कहाँबाट को बोल्नुभयो हजुर?
म अर्घाखाँचीबाट नारायण अर्याल।
ल हरियाल सर, आजको विषयवस्तुमा राष्ट्रपतिको यो अडान स्वाभाविक अस्वाभाविक के हो, यसका पछाडि राजनीतिक दाउपेच, उस्काहट या कसैको प्रभाव दबाव के छ राष्ट्रपतिलाई यति धेरै कि उहाँ चाहिँ संविधानभन्दा माथि जान खोज्दै हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
होइन, समग्रमा के हो भने हाम्रो देश लोकतान्त्रिक प्रजातान्त्रिक हो। संविधानको हिसाबले जे जे पनि हाम्रो राष्ट्रिय नीति निर्माणहरू हुन्छन् त्यो संसदबाट हुने गरेको विगत म पनि 2036 सालदेखि हालसम्म एउटा राजनीतिक रूपमा अथवा सामाजिक रूपमा थोरै अध्ययन र सामाजिक रूपमा केही चासो राख्ने व्यक्ति हुँ। तथापि भयो कि दुर्भाग्य के भयो भने हाम्रो राष्ट्रमा अथवा संसदबाट विगतदेखि हेर्दै आइयो 46 साल यता जति पनि अब कृष्णप्रसाद भट्टराईदेखि लिएर तपाईँको प्रचण्डजीसम्म आउँदै गर्दा तपाईँको मध्यावधि निर्वाचनहरू भएकै हुन्, बारम्बार तपाईँको मध्यावधि चुनाव भए। तर के हो भने एउटा दुई तिहाईको सरकार त्यो पनि आफ्नै पार्टीभित्र विविध विवादहरू भए।
हो,
त्यो विवादका बावजुद पनि धेरै के भन्छ आपसमा मन्थन भए, पार्टीभित्र कलह सुरु भयो। कलह सुरु भइसकेपछि एकीकरण भएको पार्टी सर्वोच्च अदालतले आफ्नो घर जाम गर भनेर निर्णय गरिदियो। अनि सरकार पनि परमादेश अथवा सर्वोच्चको न्यायाधीशले होइन उहाँले पार्टीलाई विभाजन गरिदिनु भयो।
विषयमा यो विगत फेरि यो व्याख्या विश्लेषण गर्न थाल्यो भने समय हुँदैन। विषयमा हो, राष्ट्रपतिसँग अप्सन छ, राष्ट्रपतिको अडान स्वाभाविक अस्वाभाविक के गर्ने राष्ट्रपतिले?
होइन थोरै थोरै के भने पछाडि पनि हेर्दै अगाडि जान पर्यो।
होइन, सबै थाहा छ, सबलाई थाहा छ यो विषय।
र यो के भने परमादेश सरकार जहाँबाट सुरु भयो त्यहीँबाट यो देशको कलह सुरु भएको हो। र हिजो विगतदेखि तपाईँको मध्यावधि निर्वाचन हुँदै आउने र अहिले तपाईँको आफ्नै घरभित्रबाट तपाईँको घेराबन्दी पारेर एउटा राष्ट्रवादी नेतालाई जुन हिसाबले घेराबन्दी पारियो, उहाँ बाध्यकारी हिसाबले फेस गर्दै हुनुहुन्थ्यो। र यो तपाईँको मुद्दा एउटा सामान्य मुद्दा हालेर तपाईँको यो के भन्छ सर्वोच्चमा मुद्दा हालेर उहाँ पार्टीहरू गएर ल त प्रधानमन्त्री त फल्लो पार्टीको त फल्लो पार्टीको भन्ने सर्वोच्चलाई
तपाईँ विषयवस्तुभन्दा बाहिर जाँदै हुनुहुन्छ, तपाईँ विषयवस्तुभन्दा बाहिर गइरहनु भएको छ क्या सर?
ठिक छ।
मैले तपाईँलाई बुझाउन सकिनँ कि तपाईँले मलाई बुझ्न सकिरहनु भएको छैन।
तथापि होइन
राष्ट्रपतिले गर्ने के, किन अडान हो यो, यसका पछाडि के हो कारण?
राष्ट्रपति भनेको तपाईँको यी सबै पार्टीहरूले तपाईँको सर्वसहमतिले बनाएको राष्ट्रपति हो। उहाँ राष्ट्रपति भनेको राष्ट्रपिता पनि हो। राष्ट्रपिता भनेको तपाईँको खोपा राखेर एउटा देवता बिहान उठेर पूजा गर्ने मात्रै पनि होइन, उहाँले समग्र रूपमा आम नेपाली, आम यहाँको वस्तुगत अवस्था, राष्ट्रियता र उहाँले आफूले निर्वाह गर्न पर्ने आम जनताको भलो, आम राष्ट्रको भलोको लागि उहाँ एकदमै तपाईँको अत्यन्तै तपाईँको निर्विवाद एउटा पहिला पनि एक कार्यकाल राष्ट्र अध्यक्ष चलाएर आइसक्नु भएको छ र यो दोस्रो कार्यकाल हो। दोस्रो कार्यकालसम्म उहाँ निर्विवादित हुनुहुन्थ्यो र कतै कतै तपाईँको कुण्ठाको राजनीति सङ्कीर्णताको भावनाले जुन हिसाबले उहाँलाई अपमान गरिएको छ यो कतै पनि आम नेपाली जनताले सहन सक्दैनन्। र विशेष गरेर अहिलेको मुद्दा भनेको के हो भन्नुहुन्छ नि, यो तपाईँको नागरिकता संशोधन सम्बन्धीको विषय हो। यो नागरिकता संशोधनको विषय तपाईँको कुन नेपालीले आम रूपमा कुन जिल्ला प्रमुखले अथवा हाम्रो सिडिओ साहबहरूले अथवा वार्ड कार्यालयदेखि नगरपालिकाले सिफारिस गरेको कुन नेपालीले वंशजको आधारमा नागरिकता पाएन, यो प्रमाणित हुन पर्यो पहिला। त्यो नभइकन तपाईँको आफू मनोबली हिसाबले तपाईँ अङ्ग्रेज नागरिकता आदि इत्यादिको पहिला एक खाले छलछामको हिसाबले विगतमा तपाईँको लगभग 40 लाखको सेरोफेरो भनिन्छ। म आफू तथ्याङ्क त्यति माथि कुनै अवधारणा छैन, तर 40 लाखको सेरोफेरो विगतमै बाँडेका थिए। त्यो पनि राजनीति आग्रहपूर्वक आधारमा आफू भोटरको भोटर र भोलि ल्याएर तपाईँको नेपाली आम नेपाली नागरिकलाई एकतिर राखेर तपाईँको विदेशीहरूलाई ल्याएर नागरिकताको एक खाले सङ्ख्या बढाएर केही कुण्ठा अथवा राजनीतिमा केही विकृति।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले विषयलाई बडो गोलमाल बनाउनु भयो, गोलचक्कर बनाउनु भयो, म धन्यवाद दिन चाहन्छु। Thank you so much. विशेष गरी उहाँ राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्न भन्ने पक्षमा हुनुहुन्थ्यो। अन्तिम कलर, विशेष त यो राष्ट्रपति पछिल्लो समय सामान्य राष्ट्रपतिको अडानले राजनीति दुर्विकृत पनि देखिएको छ, राजनीतिक दलहरू सशङ्कित पनि छन्। कहीँ कतै गएर चाहिँ यो प्रमाणीकरण हुँदैन कि राजीनामा दिनुहुन्न कि राजीनामा दिएपछि परिस्थिति के होला, फेरि एमालेको र खुला राजनीतिमा आउने पो हो कि, यी सबै प्रसङ्गहरू छन्। र विशेष त उहाँलाई महाअभियोग पनि सम्भावना छ, उहाँ चाहिँ संविधानभन्दा बाहिर गएर सैनिक शासनको पक्षमा पनि जान सक्नुहुन्छ। अड्कलबाजी धेरै छन्, नेपाल हो, जे पनि हुन सक्छ। अन्तिम कलर कोही हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो, नमस्ते।
ल, कार्यक्रमको अन्त्यमा हुनुहुन्छ, छोटो प्रतिक्रिया पाउँ। राष्ट्रपतिको अडान स्वाभाविक अस्वाभाविक, संविधान मान्ने नमान्ने के भन्नुहुन्छ तपाईँ?
एकदम 100% राष्ट्रपति राइटमा हुनुहुन्छ। जुन यो सबैभन्दा ठुलो राष्ट्र हो, राष्ट्र रहे त हामी रहौँला, राष्ट्रै नरहे हामी कहाँ रहौँला। पहिले राष्ट्रलाई ध्यान दिनुपर्छ प्रत्येकले, राष्ट्रपति, उपराष्ट्रपति, नेता, जनता सबैले। यो तपाईँ नागरिकताको विधेयक चाहिँ पास गर्नुपर्छ भनेर जुन यी पार्टीका झोले झन्डेहरू लाग्दैछन् नि, यिनीहरूलाई तुरुन्त पुलिसले पक्रिनुपर्छ। राष्ट्र बेच्न यिनीहरूले सपोर्ट गरिरहेका छन्, राष्ट्रलाई बुझाउन चाहिँ सपोर्ट गरेका छन् भने यिनीहरूलाई पक्राउ गर्नुपर्छ सिधै। राष्ट्रपतिज्यूले उ गर्नुहोस्, तपाईँको हातमा छ, किन विरोध हुन्छ? यिनीहरू त विदेशमा यी झोला झन्डा बोकेर यिनीहरूले पैसा खाए कि क्या हो, अनि राष्ट्र बुझाउन खोज्दैछ नि। त्यो कारणले राष्ट्रपतिले तपाईँलाई अब उ गर्छन् भनेदेखि तपाईँले राष्ट्रपति शासन लाउनै पर्छ, यो देश बचाउनुपर्छ, तपाईँको जिम्मा हो। त्यस कारणले राष्ट्र ठुलो, संविधानभन्दा पनि ठुलो राष्ट्र हो। राष्ट्र रहे त संविधान रहला, हामी रहौँला। राष्ट्रै रहेन भनेदेखि त्यो संविधान के गर्ने? संविधानले
अब हेरौँ, राष्ट्रपतिसँग दुईटा अप्सन छ, या त उहाँले राजीनामा दिनुपर्छ या त उहाँले प्रमाणीकरण गर्नु भएन भने महाअभियोग फेस गर्नुपर्छ।
होइन
के गर्नु पर्ला अब उहाँले?
त्यसै नै राजीनामा दिनु हुँदैन। राजीनामा दियो भने को आउँछ? त्यही पुन आउँछ, त्यही यिनीहरूले राष्ट्रपतिज्यूलाई हटाएर त्यो पुनलाई ल्याएर त्यहाँ चाहिँ हस्ताक्षर छाप लाउने होइन, त्यो परास्त छैन। हामी बेकुफ छौँ र सुरक्षाकर्मीले हस्तक्षेप गर्नुपर्छ। हुँदैन भने भुपू पनि आउँछौँ हामी, भुपूलाई पनि भन्नु पर्यो, हस्तक्षेप गर्नुपर्छ। यो राष्ट्र ठुलो, जुन व्यक्ति ठुला होइनन्, राष्ट्र बचाउनका लागि राष्ट्रपतिले भूमिका खेल्नुपर्छ र सेना पुलिस भुपू सबै आउनुपर्छ।
हस् हस्, thank you so much. यहाँलाई म धन्यवाद दिन चाहन्छु।
सेना पनि आउँछ भने मैले appeal गर्छु।
Thank you so मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रपति खास गरी नागरिकता विधेयकले राष्ट्रपतिमाथि चौतर्फी दबाव छ, पक्ष विपक्षमा मतहरू जाहेर भइरहेका छन्। विशेष त नागरिकता विधेयक नेपालको राष्ट्रियताभन्दा माथि छ र यसले चाहिँ खास गरी नेपालको राष्ट्रिय पक्षमा हित गर्दैन भन्ने विश्लेषण हुन थालेको छ। विशेष गरी नागरिकता दियो भने नेपाली अल्पमतमा पर्छन् र खास गरी गैर नेपाली अर्थात् विदेशी मूलका नागरिकहरू सङ्ख्या बढ्छ र भोलि प्रकारान्तरमा गएर कालान्तरमा देशको भविष्य नै सङ्कटमा पर्न सक्छ, अर्थात् देशको अस्तित्व नै सिद्धिन सक्छ भन्ने अड्कलबाजीका बीचबाट राष्ट्रपतिले जुन अडान लिनुभएको छ यसलाई संविधान त उहाँले पास गर्नुपर्ने हो, तर संविधानभन्दा बाहिर जानुभयो भने उहाँले दुईवटा अप्सन खुला हुनेछ। एउटा या त उहाँले यसलाई सर्वोच्च पठाउन सक्नुहुन्छ या त उहाँले महाअभियोग फेस गर्न सक्नुहुन्छ। अन्य अवस्थामा त उहाँलाई राजीनामाको विकल्प उहाँको व्यक्तिगत इन्डिभिजुअल उहाँको राइट्स। कार्यक्रममा यही बिट मार्छु। कार्यक्रमको आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।